नमस्कार। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथम र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको न्याथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि उत्कृष्ट जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम न्याथम आवाजमा हामी न्याथमले सञ्चालन गर्ने विभिन्न गतिविधिहरू, सफलताका कथा र पर्यटन क्षेत्रका विविध पक्षका बारेमा चर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी नेपालमा पर्यटन र हस्पिटालिटी क्षेत्रमा एक उत्कृष्ट व्यवस्थापक निर्माण गर्ने हेतुले सञ्चालन गरिएको MHM अर्थात् मास्टर अफ हस्पिटालिटी म्यानेजमेन्टका बारेमा चर्चा गर्नेछौँ। दिउँसोको ठिक 3:30 बजेको थियो। सामान्यतया पढाइ सकेर घर फर्किने समयमा न्याथममा भने MHM अर्थात् मास्टर अफ हस्पिटालिटी म्यानेजमेन्टको भर्खर कक्षा लागेको थियो। सातामा 3 दिन मात्रै पढाइ हुने यहाँ अहिले अर्गनाइजेसनल बिहेभियर विषयको पढाइ भइरहेको छ। पर्यटन तथा हस्पिटालिटी क्षेत्रलाई आफ्नो पेशा तथा व्यवसाय बनाउने सोच राखेका तथा त्यस्तो पेशा व्यवसाय गरिरहेकाहरूले आफूलाई व्यवस्थापनको उच्च स्थानमा पुर्याउन यसको अध्ययन गर्ने गर्दछन्। होटल तथा ट्राभल एन्ड टुरिज्म विषयमा स्नातक सकेकाहरू कोही तुरुन्तै त कोही केही वर्षको अनुभव लिएर MHM अध्ययनका लागि न्याथम आउने गरेका छन्। पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा व्यवस्थापकीय भूमिकाको खाँचो महसुस हुनु र स्नातकोत्तरकै लागि भनेर विद्यार्थीहरू विदेशतिर जान बाध्य हुनु, यी दुवै कुरालाई मध्यनजर गरेर न्याथमले 2068 सालदेखि MHM पढाउन सुरु गरेको हो।
अब यो master of hospitality management MHM चाहिँ हजुरको 2011मा चाहिँ हामीले सुरु गऱ्यौँ। 2011मा सुरु गर्दाखेरि त्योभन्दा अघिल्लो पालिसम्म त्रिभुवन विश्वविद्यालयको कुनै पनि मास्टर्स प्रोग्राम हस्पिटालिटी सेक्टरमा चाहिँ थिएन। त्यही भएर 2011मा चाहिँ सुरु गरियो। त्यसो गर्दाखेरि चाहिँ अलि अगाडिदेखि BHM र BTTM पढिरहेको विद्यार्थीहरूले पनि अरू नै संकायमा गएर चाहिँ मास्टर्स डिग्री गर्नुपर्ने थियो, जुन चाहिँ 2011मा जब MHM सुरु भयो त्यो कुराको चाहिँ के भयो, अन्त्य भयो, जुन चाहिँ न्याथमले पहिलोचोटि त्रिभुवन युनिभर्सिटीबाट समन्वय प्राप्त गरेर चाहिँ हामीले सुरु गऱ्यौँ। वास्तवमा हजुरलाई मास्टर अफ हस्पिटालिटी म्यानेजमेन्ट भनेको के भन्नुपर्दाखेरि चाहिँ यो एक किसिमको चाहिँ हाइब्रिड प्रोग्राम हो, जसले चाहिँ टुरिज्म एन्ड हस्पिटालिटी फिल्डको लागि आवश्यक जनशक्तिहरू चाहिँ जो चाहिँ नलेज, एटिट्युड र स्किल्सहरू हुन्छ नि, त्यो उत्पादन गर्नको लागि, दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ यो विषयले चाहिँ एकदमै के गर्छ, मद्दत गर्छ। जसले चाहिँ BHM र BTTM गरेका छन् उनीहरूले चाहिँ सहजै रूपमा चाहिँ जुन चाहिँ त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने CMAT एक्जाममा चाहिँ कम्तीमा 40 नम्बर लिएर आए पछाडि, उत्तीर्ण भए पछाडि चाहिँ उनीहरू सबैले एप्लाई गर्न चाहन्छन्, पाउँछन्। तर यो बाहेक पनि अब अरू संकायमा पढेकाहरूले पनि MHM पढ्न पाउँछन्, तर उनीहरूसँग चाहिँ कम्तीमा पनि 2 वर्ष कुनै पनि हस्पिटालिटी सेक्टर्समा, होटल, रेस्टुरेन्ट अथवा कुनै पनि सेक्टर्समा चाहिँ 2 वर्षको कामको अनुभव गरेकाहरूले चाहिँ यसको लागि चाहिँ एप्लाई गर्न सक्छन्, उनीहरू पनि इलिजिबल हुन्छन् यसको लागि चाहिँ। अब पहिलोचोटि 1999मा चाहिँ BHM हामीले चाहिँ सुरु गऱ्यौँ। त्यस पछाडि हामीले BTTM चाहिँ 2003मा मात्रै सुरु गऱ्यौँ र यसको बिचमा चाहिँ जो यहाँबाट ग्रेजुएट भएका स्टुडेन्ट्सहरू चाहिँ जुन मार्केटमा जानुभयो उहाँहरूलाई चाहिँ जस्तै सर्टेन इयर्स जति काम गरिसके पछाडि अब मेरो हायर स्टडिज हुनुपर्छ, किनकि ब्याचलर मात्रै मेरो लिमिट होइन, योभन्दा मैले अझ फर्दर पढ्नुपर्छ भन्ने भइसके पछाडि के भयो भने बजारमा चाहिँ एउटा सरप्लस स्टुडेन्ट्सहरूको चाहिँ के रह्यो, सङ्ख्या रह्यो र त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ मैले अब मास्टर्स गर्नुपर्छ है भन्ने विद्यार्थीहरू चाहिँ अब विदेशतिर जानुपर्ने उनीहरूको लागि एउटा बाध्यता जस्तो सृजना भयो। त्यसलाई पनि रोक्नको लागि र दक्ष जनशक्ति मात्रै नभइकन एउटा मिड लेभल म्यानेजर्सहरूलाई र सुपरभाइजर मात्रै नभएर अब चाहिँ हामीले हायर लेभल्सको म्यानेजर्सहरू पनि प्रड्युस गर्नुपर्छ, किनकि हामीसँग ब्याचलरको पढाइ छ, BHM छ, BTTM छ भनेपछि अब हामीलाई MHMमा पनि त्यो हायर एजुकेसन चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने चाहिँ अनुभव भयो। किनकि बिचमा हामीसँग के भइसकेको थियो, 1999देखि हामीसँग एउटा बिचमा लामो ग्याप भइसकेको भएर चाहिँ 2011मा चाहिँ अब चाहिँ मास्टर्स डिग्री ल्याउनुपर्छ है भन्ने सोच राखेर चाहिँ 2011मा चाहिँ हामीले masters degree master in hospitality management चाहिँ नाथममा सुरु गर्यौँ।
सन् 2022मा एमएचएम को पढाइसकेका विद्यार्थीहरू अहिले सबैजना आफ्नो पेशा व्यवसायमा व्यस्त छन् र यो व्यस्तता पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा नै छ। हामी न्याथम पुग्दा केही पूर्व विद्यार्थीहरूसँग भेट भयो जो अहिले विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। उहाँ आकाश अधिकारी हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय एमएचएम तर्फका गोल्ड मेडलिस्ट। यसका साथै उहाँका अन्य साथीहरू कृति महर्जन, अनिल दुरा र रवितासँग पनि हामीले भेटेर कुराकानी गर्यौं।
ग्रेजुएसन पछि चाहिँ म मेनली इभेन्ट म्यानेजमेन्ट कम्पनी एउटा चाहिँ रजिस्टर गरेर त्यो इभेन्टको कामहरूमा चाहिँ अगाडि बढेँ। त्यतिखेर मैले एज अ इभेन्ट म्यानेजर भएर, फेसिलिटेटर भएर चाहिँ बेसिकल्ली वेडिङ इभेन्टहरू, सोसियल इभेन्टमा बढी प्रायोरिटाइज गरेको थिएँ भने अहिले म कर्पोरेट इभेन्टतिर चाहिँ स्विच भएको छु। र यही दौरानमा चाहिँ बिचमा चाहिँ टिम अप गरेर चाहिँ मैले मेरो नाथमकै चाहिँ एकजना साथी होइन र अरू बाहिर मार्केटमा रहनुभएको दुईजना साथीसँग चाहिँ दरबारमार्गको अन्नपूर्ण आर्केडमा चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ हामी सब्जेक्ट रिलेटेड चाहिँ एउटा रेस्टुरेन्ट चाहिँ हामीले 2800 स्क्वायर फिटमा रिगल फ्लेभर्स भनेर चाहिँ इस्टाब्लिस गरेको छौँ, जुन चाहिँ आजको दिनसम्म चाहिँ 18 महिनामा लागेर चाहिँ अगाडि बढ्दैछौँ हामी। In terms of knowledge, in terms of skill नाथमले हामीलाई धेरै चाहिँ दिएको छ होइन। र एउटा चाहिँ आफू पनि हो सेल्फ वर्कआउट होइन, सेल्फ मोटिभेसन, सेल्फ कन्फिडेन्सले पनि आफूलाई चाहिँ अगाडि बढ्न चाहिँ साथ दिने नै भयो। र नाथमकोमा लिएको एउटा चाहिँ मोरल नलेज, एउटा बिहेभियरल नलेज, एउटा टेक्निकल नलेजले चाहिँ आजको दिनसम्म साथ चाहिँ दिइरहेको छ।
नाथममा जोडिनु चाहिँ म 2014मा ब्याचलरमा जोडेको थिएँ, ब्याचलरमा बिएचएम गरेको थिएँ, त्यहाँपछि मास्टर्स पनि यहीँबाट गरेको हो। अनि नाथममा जोडिनुको कारण भनेको एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिडिङ हस्पिटालिटी एउटा कलेज थियो त्यो टाइममा हामी पढ्दाखेरि। कहाँ पढ्ने भन्दाखेरि हामी एउटै मात्रै सोच्थ्यौँ, नाथमै थियो त्यो बेला एकदमै, अहिले पनि एकदमै लिडिङ कलेज हो, पहिलादेखि नै त्यही थियो। अनि हस्पिटालिटीमा सेक्टरमा चाहिँ एउटा रुचि थियो। प्रोफेसन वाइज चाहिँ म अहिले फ्रन्ट अफिसको असिस्टेन्ट म्यानेजर हिल्टन काठमाडौँमा छु। प्रोफेसन वाइज पनि मलाई एउटा नाथमले चाहिँ के बुस्टअप म्यानेजमेन्ट कुरामा, अपरेसनमा मलाई एकदम धेरै हेल्प गरेको छ। जस्तै नयाँ कुनै स्ट्राटेजिक कुराहरूदेखि लिएर डिसिजन मेकिङ कुराहरूदेखि लिएर जुन चाहिँ हामीले पढेको कुरासँग चाहिँ रिलेट गर्न मिल्यो होइन, त्यही भएको भएर चाहिँ मलाई चाहिँ एकदम मेरो करियरमा चाहिँ एकदम ठुलो रोल खेलेको छ नाथमले पनि। प्लस नाथमको जुन चाहिँ कोर्सहरूले गर्दाखेरि चाहिँ मेरो करियरमा चाहिँ अहिलेसम्म चाहिँ एकदम एकदम ठुलो रोल खेलेको छ। मेरो इन्डस्ट्रीमा 7 इयर्स भयो, अहिले म 7 इयर्समा छु। यो 7 इयर्सभरिमा चाहिँ नाथमले चाहिँ ठुलो भूमिका खेलेको छ मेरो करियरमा चाहिँ।
म त्यही हस्पिटालिटीकै लाइनमा भएको कारणले केही नयाँ कुरा सिकौँ, केही म्यानेजमेन्टको लेभलको कुराबारे सिकौँ भनेर यो जोइन गरेको हो। अहिले हाल म चाहिँ काठमाडौँ लेजेन्ड फ्लेयर बारटेन्डिङ एकाडेमी भन्ने छ, जहाँनिर हामी बारटेन्डिङ र बारिस्टाको कोर्सहरू चलाउँछौँ, जहाँबाट हस्पिटालिटीकै अन्तर्गतको विद्यार्थीहरू एकदम सक्षम भएको स्किल वर्करहरू हामी निकालिरहेको छौँ अहिले विद्यार्थीहरू। म पनि विदेश गएरै आएको हो, तर गए तापनि फेरि मलाई मनमा खुल्दुल भइरहेको थियो कि म नेपालमै गएर केही गर्छु भन्ने। हाम्रो हाल 11 जना स्टाफ भए तापनि हाम्रो अर्को कम्पनी जुनले चाहिँ 65 जनालाई पनि रोजगार दिइरहेको छ, जुनले चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू हेरिरहेको छौँ, जुनमा हामी कसैको बेभोजमा गएर सर्भिसहरू दिइरहेको छौँ। यसको बारेमा पहिलो कुरा त न्याथमको लेगेसीले गर्दा पनि हो, मान्छेले सबैले चिन्नु। अर्को चाहिँ यहाँको पढाइ र यहाँको एफिलिएसनले गर्दा, प्लस अर्को भनेको यहाँको स्किल प्रोफेसरहरू जसको उहाँको पढाइले गर्दा चाहिँ मान्छेलाई not only for theoretical कुराहरू प्र्याक्टिकल्ली एकदम उहाँले बुझाउनुहुन्छ। त्यसैले न्याथम प्रायः जसो मान्छेले रोज्ने नै यही कारणले हो।
नाथम आइसकेपछि चाहिँ के भयो भन्दाखेरि मेरो पर्सनल ग्रोथ सँगसँगै प्रोफेसनल ग्रोथ पनि भयो। नाथममा आउँदाखेरि चाहिँ मैले आफ्नो लागि सँगसँगै कम्पनीको लागि विभिन्न कुराहरू चाहिने अपडेटहरू चाहिँ गर्न पाएँ। यो चाहिँ अब आफ्नो फ्युचरको लागि पनि भयो होइन। अनि सँगसँगै नलेज अपडेट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सिचुएसनले पनि बतायो। त्यो भएको कारणले अब फर्दर अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ मैले एकाडेमिकली पनि म स्ट्रङ हुनुपर्छ भनेर चाहिँ मैले ब्याचलर गरेको 3 इयर्स ग्यापपछि मात्र आफैले कमाएर चाहिँ मैले नाथम चाहिँ जोइन गरेको हो। अनि सँगसँगै बिहान ड्युटी जाने, अनि पछि त्यहाँ सकेर चाहिँ मर्निङ सिफ्ट सकेर चाहिँ म एभ्रिडे कलेज, हाम्रो त एभ्रिडे कलेज आउनै पर्छ, 80% अटेन्डेन्स त हुनैपर्छ। अनि त्यो भएको कारणले त्यसरी चाहिँ टाइम म्यानेज गरेर चाहिँ मैले मास्टर्स चाहिँ कम्प्लिट गरेको हो। अहिले रिसेन्टली म इन्टरनेसनल चेन रेस्टुरेन्ट पिज्जा हटमा एज अ रेस्टुरेन्ट म्यानेजर भएर काम गरिरहेको छु। सो अब फर्दर चाहिँ मैले अब आफ्नै रेस्टुरेन्ट खोल्ने कि भनेर चाहिँ त्यो कुरामा चाहिँ प्लानिङ गरिरहेको छु।
यो आत्मविश्वास उहाँहरूले न्याथमबाटै पाउनु भएको हो। यी विद्यार्थीहरू मात्रै होइन, यहाँका प्राध्यापकहरू पनि न्याथम छिर्ने बित्तिकै छुट्टै उत्साह थपिने बताउनुहुन्छ। हस्पिटालिटी क्षेत्रमा उद्यमशीलता विषय पढाउने प्रोफेसर डाक्टर महेन्द्र प्रसाद श्रेष्ठको अनुभव यस्तो छ।
हस्पिटालिटी र चाहिँ तपाईँ होटल इन्डस्ट्रीमा दक्ष जनशक्तिको खाँचो छ। अब होटलको सङ्ख्या बढेको बढै छन् यहाँ, होइन, एक सय एक ब्रान्डकाहरू आइसके, हिल्टन आयो, अरू अरू आए, तर त्यहाँ काम गर्ने दक्ष जनशक्ति भएन भने होटल राम्रोसँग चल्दैन। त्यस कारणले यसको खास मुख्य काम भनेको दक्ष जनशक्ति हो। दक्ष जनशक्ति हुनलाई हामीले यो मास्टर्स लेभलमा हामीले म्यानेजर बनाउन खोजेको हो, ब्याचलर होइन। मास्टर्समा आएपछि के हुन्छ भने उनीहरू जहिले पनि निर्णायक पदमा पुग्नुपर्छ उनीहरूले। त्यसको लागि उनीहरूको लागि चाहिन्छ धेरै स्किलहरू चाहिन्छ उनीहरूलाई। ऊ एकदम लजिकल हुनुपर्छ, क्रिटिकल हुनुपर्छ, एनालिटिकल हुनुपर्छ, डिसिजन मेकिङमा धेरै उसको रोल हुन्छ, एउटा व्यवस्थापकको गुण उनीहरूमा हुनुपर्छ। अब त्यो व्यवस्थाको गुणलाई चाहिने हामीले सबै चिजहरू यहाँ चाहिँ तयार पारेर राखेका हुन्छौँ। उनीहरूलाई हामीले रिसर्च गर्न सिकाउँछौँ। रिसर्च भनेको सबै लजिकल चिज हो। गेस्ट लेक्चरहरू हामी यहाँ बोलाउँछौँ, इन्डस्ट्रीसँगको इन्टरफेस गर्छौँ हामीहरू, ताकि खास रियल लाइफ क्लासबाट बाहिर गएपछि इन्डस्ट्रीमा के हुन्छ, के कस्तो किसिमको वातावरण हुन्छ, कसरी काम गर्नुपर्छ आदि इत्यादि सबै चिज हामीहरूले यहाँ 2 वर्षमा हामीले सिकाउँछौँ। बिजनेस म्यानेजमेन्टमा पढेको सबै विषयहरू पनि उनीहरूले पढ्छन् यहाँ, तर त्यसलाई हामीले फ्लेभर के दिन्छौँ त भने यो होटल म्यानेजमेन्ट हस्पिटालिटीको फ्लेभर हामीले यहाँ चाहिँ दिन्छौँ।
यी अनुभव र आत्मविश्वासका आवाजहरूले नै त हो न्याथम हस्पिटालिटी क्षेत्रमा अध्यापन गराउने एक उत्कृष्ट शिक्षण संस्था बन्न सफल भएको।
जो स्टुडेन्टहरूले चाहिँ बिएचएम र बिटिटिएम गरेर बस्नु भएको छ र अरू कुनै विषयमा अध्ययन गरेर हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ आफ्नो अनुभव लिएर बस्नु भएको छ र उहाँहरूलाई चाहिँ मास्टर अफ हस्पिटालिटी म्यानेजमेन्ट पढ्नु छ भने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यसको लागि चाहिँ न्याथम एक मात्रै राम्रो एउटा गन्तव्यको रूपमा लिन उहाँहरूलाई म आग्रह गर्दछु। किनभने यो एउटा चाहिँ हस्पिटालिटी इन्डस्ट्रीको लागि मदर इन्स्टिट्युसन नै हो, किनकि यो 1972मा इस्ट्याब्लिस भएर अहिलेसम्म आजको मितिसम्म यहाँ आउँदासम्म न्याथमको त्यो क्रेज त्यति नै रूपमा रहिरहेको छ। अहिले पनि हामीले चाहिँ स्क्रिनिङ गरेर सर्टिङ गरेर चाहिँ स्टुडेन्टहरू लिनुपर्ने अवस्था भइरहेको छ। हामीसँग पर्याप्त रूपमा चाहिँ फेसिलिटिजहरू छ। जो हाम्रो फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ उहाँ अत्यन्तै अनुभवीहरू हुनुहुन्छ र आफ्नो फिल्डमा दक्ष पनि हुनुहुन्छ र विद्यार्थीलाई चाहिँ उहाँहरूले फिल्डमा गएर काम गर्नको लागि चाहिने स्किल नलेजहरू सबै कुरा चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। त्यो बाहेक अर्को भन्नुपर्दा हामी एउटा सरकारी संस्था भएको कारणले चाहिँ अरूको तुलनामा हाम्रो फी पनि एकदमै कम छ, किनकि चार सेमेस्टरको मास्टर्स डिग्री प्रोग्राम जम्मा 3 लाख रुपियाँमा चाहिँ स्टुडेन्टहरूले कम्प्लिट गर्न सक्छन्। अनि त्यही भएर पनि यो बाहेक अरू त मास्टर्स पढ्नको लागि मेरो विचारमा हस्पिटालिटी इन्डस्ट्रीको लागि अर्को कुनै विकल्प नहोला।
पर्यटन तथा हस्पिटालिटी क्षेत्र अहिलेको सबैभन्दा धेरै अवसरयुक्त क्षेत्र हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफ्नो कार्यक्षेत्र बढाउँदै लगेको यो क्षेत्रमा पेशा तथा व्यवसाय गर्न पाउनु अहिलेको आकर्षण हो। यति मात्रै होइन, यसले प्रदान गर्ने आर्थिक उपलब्धि पनि उत्कृष्ट छ। त्यसैले त होटल, ट्राभल एन्ड टुरिज्म तथा हस्पिटालिटी व्यवस्थापनमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या धेरै छ। अनि यसका लागि सबैको रोजाइमा परेको शिक्षण संस्था हो न्याथम। कार्यक्रम न्याथम आवाज नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथम र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। कार्यक्रममा हामी विभिन्न पर्यटन क्षेत्रका विविध पक्षका बारेमा र न्याथमले सञ्चालन गर्दै आएका विभिन्न गतिविधिका बारेमा चर्चा गर्ने गर्दछौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको युट्युब च्यानल, मोबाइल एप र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।